40 लाख भन्दा बढी जनसङ्ख्याको चाप रहेको मुलुकको राजधानी काठमाडौँ सहर, जहाँ मानिसको मात्र चाप छैन, दैनिक लाखौं सवारी साधनको चाप समेत हुने गरेको छ। सवारी साधन र मानवीय चाप अनुरूपको सडक पूर्वाधार छैनन्। भएका ठाउँमा सडकमा निर्माण गरिएका सडक पेटी समेत अतिक्रमणको चपेटामा छन्। यसै कारण उपत्यकामा दुर्घटना समेत बढ्दो अवस्थामा रहेको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। दुर्घटना न्यूनीकरण, ट्राफिक व्यवस्थापनसँगै पैदल यात्रुको सहजताका लागि भन्दै काठमाडौँ महानगरपालिकाले तत्कालीन बेलाको चाप अनुरूप 32 वर्षअघि भोटाहिटी र रत्नपार्कलाई जोड्ने गरी सव वे निर्माण गर्यो। विक्रमसम्म 2044 सालमा राजतन्त्रकै बेला रत्नपार्कदेखि भोटाहिटी सडकमा अन्डरपास अर्थात् भूमिगत बाटो निर्माण गरिएको थियो। यसले सर्वसाधारणलाई बाटोमा वारपार गर्न सहज र सुरक्षित बनाएको छ।
यो धेरै राम्रो सहज भएको छ। बच्चा बच्ची काखमा बोकेर अनि गाडी पार गर्न धेरै गाह्रो हुन्छ। अनि हात चल्ने मान्छेलाई आकाशे पुलबाट अलि अप्ठ्यारो हुन्छ। त्योभन्दा यो भूमिगत मार्गबाट सहज भएको देखिन्छ। सहज हुन्छ यात्रुहरूलाई, थप सहज हुन्छ उहाँहरूलाई, सहज एक्सिडेन्टको कम चाहिँ सम्भावना हुन्छ, जोखिम कम हुन्छ। अनि गाडी चलाउने मान्छेलाई पनि बाटोमा धेरै अवरुद्ध हुँदैन।
जेब्रा क्रसिङ भनेर अब जेब्रा क्रसिङको त्यो साइनहरू केही देखिँदैन होइन। अब त्यो जेब्रा क्रसिङमा पनि कलर पनि अब टाइम टाइममा गरिराख्नु पर्यो होइन। अब जेब्रा क्रस भन्छ अनि त्यहीँनिर फेरि यस्तो पोलहरू राखिदिनुहुन्छ अनि जेब्रा क्रस गर्न पनि मिल्दैन। त्यसैले त्यो चाहिँ त्यस्तो नराखिकन बरु यस्तै सबै सानो सानो राखिदिनु भए चाहिँ हुन्छ जस्तो।
तर अहिलेको चाप अनुसार यसले आवश्यकता पूर्ति गर्न सकेको छैन। 32 वर्ष अघिको तुलनामा सवारी साधन र मानिसको चाप नै उपत्यकामा कैयौँ गुणा बढेको छ। तर यो चाप अनुसार काठमाडौँ उपत्यकाका अन्य स्थानमा सव वे निर्माण हुन सकेका छैनन्। बेला बेलामा अन्य स्थानमा पनि सव वे निर्माणको चर्चा चल्ने गरेका छन्। तर यी चर्चा अनुरूपका योजना नबन्दा लाखौं सवारी साधनको चाप खेप्न बाध्य पैदलयात्री 32 वर्ष अघि निर्माण गरिएको सबवेकै भरमा सडक वारपार गरिरहेका छन्। काठमाडौँ महानगरपालिका सव वे निर्माण खर्चिलो भएकाले आकाशे पुल र जेब्रा क्रस निर्माणमै केन्द्रित भएको बताउँछ।
सबवेहरू चाहिँ निर्माण गर्दाखेरि समस्या त नहोला, तर पनि मान्छे सबवेभन्दा पनि आकाशे पुलबाट हिँड्न रुचाउँछ। त्यो भएको कारणले अब सबवे भोटाहिटी मात्र छ, जहाँ चाहिँ के भन्दाखेरि त्यसलाई धेरै खर्च, सबवे बनाउनुभन्दा आकाशे पुल चाहिँ खर्च चाहिँ कम लाग्छ। सबवेमा धेरै पैसा पर्ने भएको कारणले पनि अब सबवे चाहिँ निर्माण चाहिँमा अलिकति कमी आएको चाहिँ हो।
पैदल यात्रु र सवारी साधनहरूको अत्याधिक चाप हुने ठाउँको 12 स्थानमा काठमाडौँ महानगरपालिकाले आकाशे पुलको निर्माण गरेको छ। यस अतिरिक्त काठमाडौँको टेकु, भन्सार, त्रिपुरेश्वर, माइतीघर र बबरमहल काठमाडौँ जिल्ला अदालतमा आकाशे पुल बन्नेछन्। यसैगरी काठमाडौँ जिल्ला अदालत अगाडि आकाशे पुल बन्नेछन्। यसैगरी पुतली सडक, महाराजगञ्ज, कोटेश्वर र गौशाला चौकमा पनि महानगरले आकाशे पुल बनाउने तयारी गरेको छ, जसले ट्राफिक जाम हुन केही सहज हुनेछ भने पैदल यात्रीलाई समेत सडक वारपार गर्न सुविधा हुनेछ। यद्यपि पैदल यात्रीको सुरक्षाका दृष्टिले सबै उपयुक्त विकल्प भएकाले यसको सम्भाव्यता अध्ययनपछि आवश्यक निर्णयमा पुगिने महानगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ।